सेप्टेम्बर 8, एउटा यस्तो दिन जुन सुरु त भयो शान्तिपूर्ण उद्देश्यले, तर अन्त्य भयो एकदमै दुःखद घटनामा। आखिर त्यस्तो के भयो जसले युवाहरूको आवाजलाई हिंसाको कोलाहलमा बदल्यो? आउनुहोस्, आज हामी यही घटनाको गहिराईमा पुगेर हेरौं। सोच्नुहोस् त, हिंसाको त्यो उत्कर्षमा एकजना प्रत्यक्षदर्शीले यसो भनिरहेका छन्। यो एउटा वाक्यले नै त्यो दिनको डरलाग्दो अवस्था कस्तो थियो भनेर प्रश्न पार्छ, होइन त? यसले हामीलाई सिधै त्यो अराजकताको बीचमा पुर्याउँछ। हो, हाम्रो मुख्य प्रश्न नै यही हो। कसरी एउटा शान्तिपूर्ण विरोध प्रदर्शन जुन युवाहरूले आयोजना गरेका थिए, एक्कासी रणभूमिमा बदलियो? आजको हाम्रो यो विश्लेषण यही प्रश्नको जवाफ खोज्नमा केन्द्रित हुनेछ। ल, अब कथाको सुरुबाटै जाउँ। सेप्टेम्बर 8 को बिहान हजारौं युवाहरू सडकमा थिए एउटा साझा उद्देश्य लिएर, र उनीहरूको योजनामा हिंसाको त कुरै थिएन कतै पनि। अब प्रदर्शन गर्नेहरू को थिए त? उनीहरू थिए जेन-जी, अर्थात् सामाजिक सञ्जालमा हुर्किएको हाम्रो नयाँ पुस्ता। देशमा जताततै फैलिएको भ्रष्टाचार देखेर आजित भएका अनि आफ्नो कुरा सुनाउन शान्तिपूर्ण बाटो खोजिरहेका युवाहरू। उनीहरूको योजना एकदमै सिधासादा र शान्तिपूर्ण थियो है। बिहान माइतीघरमा जम्मा हुने अनि बानेश्वरसम्म र्याली गर्ने, केही बेर निषेधित क्षेत्र बाहिर प्रदर्शन गर्ने अनि 3 बजेतिर सबैजना आफ्नो घर फर्कने। हेर्नुहोस् त, कति प्रष्ट छ, कतै पनि तोडफोड वा हिंसाको कुरा छैन। तर हो, यहीँनिर सरकारबाट एउटा ठूलो गल्ती भयो। उनीहरूले यो आन्दोलनलाई एकदमै सामान्य रूपमा लिए। सोचे, केही हजार विद्यार्थी होलान्, कराएर फर्किहाल्छन् नि। तर वास्तविकता उनीहरूको अनुमानभन्दा धेरै नै फरक थियो, धेरै नै। ल, अब कुरा गरौँ त्यो घडीको, जहाँबाट प्रदर्शनको माहौल पुरै बदलिन थाल्यो। यो थियो पहिलो प्रहरी ब्यारिकेडमा भएको पहिलो झडपको क्षण। 11 बजेतिर त्यो विशाल भिड एभरेस्ट होटेल नजिकको पहिलो प्रहरी ब्यारिकेडमा पुग्यो। अब भिडको त्यो आकारको अगाडि त्यहाँ भएका थोरै प्रहरीहरूले के नै गर्न सक्थे र? केही बेरको धकेला धकेलपछि भिडले ब्यारिकेड तोडी छाड्यो। पहिलो बाधा तोड्नु भनेको प्रदर्शनकारीहरूका लागि एउटा ठूलो मनोवैज्ञानिक जित थियो। उनीहरूको जोस वात्तै बढ्यो, आत्मविश्वास पनि बढ्यो। अब उनीहरूलाई कसैले रोक्न सक्दैन भन्ने लाग्यो र उनीहरू अझै अगाडि बढे। तर शान्तिपूर्ण प्रदर्शनको माहौल त्यतिबेला पुरै बिग्रियो जब भिडमा एउटा उत्तेजक समूह देखियो। हो, यहीँबाट नै अवस्था नियन्त्रण बाहिर जान थालेको हो। अचानक के भयो भने ठूलो आवाजमा इन्जिन पड्काउँदै केही बाइकरहरूको समूह भिडमा मिसियो। उनीहरूले ब्ल्याक स्कल जस्तो डरलाग्दो देखिने झण्डा बोकेका थिए। कसै कसैले त टिओबी लेखेको ज्याकेट पनि लगाएका थिए। उनीहरूका गतिविधि र नाराले शान्तिपूर्ण माहौललाई भड्काउन थाल्यो, जसले प्रदर्शनकारी र प्रहरी दुवैलाई उत्तेजित बनाइदियो। अनि त्यसपछि त घटनाक्रम एकपछि अर्को गर्दै बिग्रिँदै गयो। प्रहरीले त्यो उत्तेजित भिडलाई रोक्न पानीको फोहोरा र अश्रु ग्यास हान्यो। अनि आफूमाथि आक्रमण भएपछि भिडले पनि के गर्थ्यो? उनीहरूले ढुङ्गा र इँटाले जवाब दिन थाले। हेर्दा हेर्दै एउटा शान्तिपूर्ण प्रदर्शन सडक युद्धमा बदलियो। अब हामी त्यो दिनको सबैभन्दा दुखद र कालो अध्यायमा प्रवेश गर्दैछौँ। त्यो क्षण जब दङ्गा नियन्त्रणको रेखा पार गरेर आफ्नै नागरिकमाथि गोली चलाइयो। दिउँसो 2:30 बजेतिर सरकारले कर्फ्यू त लगायो, तर यहाँ एउटा एकदमै ठूलो गडबडी भयो। सरकारले आफैले सामाजिक सञ्जाल र मोबाइल नेटवर्क बन्द गरिदिएको थियो। अब सोच्नुहोस्, सडकमा भएका हजारौं प्रदर्शनकारीले कर्फ्यू लागेको खबर कसरी पाउँछन्? उनीहरूसम्म सूचना पुग्ने कुनै माध्यमै थिएन। यो अर्को प्रत्यक्षदर्शीको भनाइ सुन्नुहोस्, यसले त्यो बेलाको कहाली लाग्दो अवस्थालाई देखाउँछ। उनीहरूले सिधै ताकेर गोली हानिरहेका थिए, मानौ उनीहरू प्रहरी होइनन्, सिकारी हुन्। यो दमन मात्र थिएन, यो त शिकार गरे जस्तै थियो। अब कति बल प्रयोग भयो त? आउनुहोस्, आधिकारिक आँकडा नै हेरौँ। नेपाल प्रहरीको रिपोर्ट अनुसार त्यो दिन 2682वटा मेटलका गोलीहरू चलाइएको थियो। यति मात्रै होइन, 1884वटा रबरका गोली पनि प्रहार गरियो र झन्डै 6269वटा त अश्रु ग्यासका क्यानिस्टरहरू प्रयोग भए। यी सङ्ख्याहरू आफै बोल्छन्, होइन र? दमनको स्तर कतिसम्म भयानक थियो भन्ने कुरा यसले प्रष्ट पार्छ। गोली चलेपछिको अवस्था त्यो त झनै भयावह बन्यो। त्यो दिनको अन्त्य हुँदा जताततै अराजकता थियो र मनमा अनगिन्ती प्रश्नहरू थिए जसको जवाफ आजसम्म पनि मिलेको छैन। हिंसा प्रदर्शन स्थलमा मात्र रोकिएन, यो सहरभरि फैलियो। प्रदर्शनकारीहरू संसद भवनभित्रै पसे। अर्कोतिर प्रहरीले घाइतेहरूको उपचार भइरहेको सिभिल अस्पतालभित्रै अश्रु ग्यास हान्यो अनि राति घर र होस्टलहरूबाट विद्यार्थीहरूलाई पक्राउ गरियो। अवस्था पुरै नियन्त्रण बाहिर गइसकेको थियो।
र अन्त्यमा यो सम्पूर्ण घटनाक्रमले हामीलाई एउटा मुख्य र सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ, जसको जवाफ आजसम्म पनि खोजिँदैछ। आफ्नै नागरिकमाथि, युवाहरूमाथि गोली चलाउने आदेश कसले दियो? यो प्रश्नको जवाफ नभेटिएसम्म सेप्टेम्बर 8को त्यो घाउ सायद कहिल्यै पुरिने छैन।